नमस्ते सेवा सम्पूर्णमा। म चाहिँ बर्दियाबाट बर्दिया आएर खानासाना खाएर अब फेरि विद्याज्योति स्कुल जानलाई फेरि यहाँ सफारी पर्खिरहेका छौँ। हामी अब विद्याज्योति स्कुल जाँदैछौँ, हाम्रो कार्यक्रम हुने ठाउँमा। विद्याज्योति स्कुल जाँदै सफारी। विद्याज्योति स्कुल। बर्दियाको गर्मी भनेपछि यहाँ त्यति साह्रो पानी पर्दैन।
पानी त पर्छ, त्यति साह्रो चाहिँ अहिले चाहिँ गर्मीको टाइम चाहिँ त्यति पर्दैन।
बर्खामा।
बर्खामा चाहिँ परेपछि झन् चिसो हुन्छ।
एकदमै गर्मी हामी तर आउनेलाई लागि त। श्री विद्या ज्योति माध्यमिक विद्यालय बडैया ताल 8 कण्ठपुर बर्दिया आइपुग्यो। हाम्रो चाहिँ अब भोलि पर्सि निकोर्सी 3 दिन कार्यक्रम छ। स्कुल छिर्दैछौँ। गर्मी त ल हेर्नुहोस् विद्यार्थीहरूको साइकल, बाफ्रे।
बेलुका यसरी निस्किँदा बबाल देखिन्छ। एउटा यसरी जाने के खिच्दा।
कता जाने?
एउटा यसो जाने नि।
यस्तो बाफ्रे साइकल, आमा। साइकल
लिएर
साइकल।
स्कुल बस चाहिँ यस्तो छ होला।
स्कुल बसको हालत चाहिँ यस्तो रहेछ। साइकल। विद्याज्योति, श्री विद्या ज्योति नमुना माध्यमिक विद्यालय कण्ठपुर बडैया ताल बर्दिया आइपुग्यो। साइकल। ल अब यहाँ सरहरूसँग कार्यक्रमको लागि छलफल हुन्छ। स्कुलबाट यस्तो सरको कार्यकक्ष। तर यतापट्टि एरिया चाहिँ शीतल रहेछ हौ उताभन्दा चाहिँ। भक्ति सागर रेग्मी सर, गार्जेनहरू। विद्याज्योति स्कुल घुम्दै अहिले चाहिँ यसो क्लासहरू हेर्दै, त्यहाँ आज समितिको मिटिङ पनि रहेछ र एकैछिन अब हाम्रो चाहिँ भोलि र पर्सि छ यसमा, त्यस पछाडि मुक्त कमैया स्कुलमा छ। कति धेरै विद्यार्थी, धेरै पछि यति धेरै विद्यार्थी देखेको मैले यो कक्षा 9। नमस्ते, कतिजना छौ? कतिजना छ स्टुडेन्ट 9मा? 10 हो यो? यहाँमा चाहिँ 9 लेखिरहेको छ र। ए 10 हो? कतिजना? 33। ए कस्तो छ पढाइ? राम्रो छ? ल ठिक छ। हामी भोलि र पर्सि भेट्छौँ नानीहरूसँग। ए भनेपछि यो चाहिँ ए त्यही त 9 कक्षा लेखेको छ, त्यो चाहिँ यो चाहिँ ए, त्यो चाहिँ बी। ए एउटा सेक्सनमा
कतिजना छ त्यो 80 हो कि 81, यता 50 यता 30 हो कि।
ओ, ल के छ खबर नानीहरूको? ठिक छ? ल भोलि र पछि भेट्छौँ हामी, भोलि र पर्सिको दिन नानीहरूसँग है।
भोलि चाहिँ आउनेछ। थाहा छ के प्रोग्राम छ भोलि र पर्सि? थाहा छ कि? ए भोलि चाहिँ नेत्र रोग सम्बन्धी के आँखा रोग सम्बन्धीको भोलि चाहिँ अवेरनेस प्रोग्राम छ। भोलि 10-11 बजीदेखि सुरु हुन्छ। अनि पर्सि चाहिँ 8 बजीदेखि नै भाइहरूको आँखा चेकअप गर्ने कि स्क्रिनिङ पर्सि चाहिँ। अनि चस्मा चाहिनेलाई चस्मा पनि दिन्छौँ हामी है। अनि भोलि चाहिँ अवेरनेस प्रोग्राममा भाइहरूलाई केही कुरा सोध्न मन लागेको छ भने, नेत्र आँखा रोग सम्बन्धी केही समस्या छ भनेदेखि, केही सोध्न मन लागिरहेको छ भनेदेखि भोलि चाहिँ हाम्रो अवेरनेस प्रोग्राम छ, त्यसमा सोध्नु अप्ठ्यारो नमानिकन, लाज नमानिकन है। अनि चस्मा कसरी लगाउनुपर्छ भन्ने कुराहरू पनि हुन्छ।
अनि भोलि सिकाउँदाखेरि आँखामा औषधिहरू कसरी हाल्ने भन्ने त्यो कुराहरू पनि सिकाइन्छ भोलि है। अप्ठ्यारो नमानिकन, लाज नमानिकन भोलि सोध्न मन लागेको कुरा चाहिँ भोलि डाक्टर साहबहरूसँग सोध्ने है। है, पर्सि पनि स्क्रिनिङ गर्दाखेरि चाहिँ चेकअप गर्छौँ नि हामी। चेकअप गर्दाखेरि चाहिँ आफूलाई के के भइरहेको छ अप्ठ्यारो नमानिकन सबै कुरा सेयर गर्ने है पर्सि पनि हुन्छ नि, लाज नमानिकन है। ल, thank you. सबै सन्चै हो नि? गर्मी रहेछ है यता धेरै, बानी परिसक्यो होला आफूहरूलाई त नि। हामीलाई त्यही पसिना आइरहेछ, पसिना आइरहेछ, हामी त एडजस्ट हुनुलाई टाइम लाग्यो। अनि फर्स्ट गर्ल फर्स्ट बोय को तिमी?
First boy,
खै तिमी? ए, के हो तिम्रो नाम? के अरे?
सानो बोल्ने रहेछ है, लजाउनु भएन नि बोल्नलाई त है।
लाज लाग्ने रहेछ सर।
त्यो बोल्न त म यो हो भन्नुपर्छ नि।
हामी चाहिँ के अरे काठमाडौँदेखि आएको। भोलि र पर्सि के प्रोग्राम हुँदैछ थाहा छ नि यहाँ? त्यसैको लागि आएको। भोलि चाहिँ आयो नेत्र रोग सम्बन्धीको अवेरनेस प्रोग्राम हुन्छ भोलि चाहिँ। पर्सि चाहिँ स्क्रिनिङ हुन्छ। पर्सि स्क्रिनिङमा पनि र भोलि पनि के भाइ बहिनीहरूले चाहिँ के चाहिँ गर्नु पऱ्यो भनेदेखि लाज नमानिकन, अप्ठ्यारो नमानिकन, यो अलिक लाग्दैन जस्तो लाग्यो, त्यस्तो केही पनि नमानिकन भोलि सोध्न मन लागेको कुराहरू डाक्टर साहबसँग आफूहरूलाई बरु आज यस्तो के छ, मलाई म चाहिँ भोलिबाट यो सोध्छु, मलाई यो समस्या छ भन्ने कुरा यसो तयारी गर्दा पनि हुन्छ। मलाई यो कुरा सोध्न मन थियो, यो कुरा जान्नु मन थियो भनेर बरु त्यतातिर यसो तयारी गर्दा पनि हुन्छ। भोलि चाहिँ अवेरनेस मात्र प्रोग्राम हुन्छ होइन, पर्सि चाहिँ स्क्रिनिङ नै हुन्छ। भाइ बहिनीहरूलाई केही समस्या छ, चस्मा लगाउनु पर्ने छ कि त चस्मा लगाउनु पऱ्यो भने पनि हामी नै प्रोभाइड गर्छौँ। त्यो पनि हामीले मोडलहरू पनि ल्याएको छ। भाइ बहिनीहरूलाई कुन चाहिँ मनपर्छ त्यही नै दिन्छौँ। फेरि हामीले जुन भन्यो त्यही लगाउनु पनि पर्दैन, आफूलाई कुन कुन मनपर्छ त्यो ल्याएको मध्येमा धेरै ल्याएको छौँ, त्यो ल्याएको मध्येबाट छानेर लगाउनु पर्नेलाई त्यो आवश्यक भएकोलाई है। अनि पर्सि स्क्रिनिङमा चाहिँ डाक्टर साहबसँग चाहिँ डक्टरहरूसँग चाहिँ आफूहरूले अप्ठ्यारो नमानिकन के भएको छ आफूलाई त्यो कुरा चाहिँ यस्तो रूपमा मजाले राम्रोसँग सोध्नु है, अप्ठ्यारो नमानिकन चाहिँ, अप्ठ्यारो नमानिकन बरु सोधिराख्नु, डक्टरहरू एकदम सहज हुनुहुन्छ, जति सोधे पनि रिसाउनु हुन्न होइन, सोध्ने के जान्न मन लागेको छ, मलाई यो समस्या छ भने ढुक्कै आफ्नो समस्या सेयर गर्नु पर्छ है।
मैले फेरि सोध्न बिर्सेँ भने नहोस् के, भोलि नै आजदेखि म यो सोध्छु है, पोइन्ट भएर टिपेर राख्ने।
भोलि पनि अब भोलि चस्मा कसरी लगाउने, अनि मायोपिया भन्ने यो सुक्खा आँखाहरू यिनीहरू कसरी के कसो छ होइन, त्यो विषयमा सबै हुन्छ भोलि। के के सोध्न मन लागे पनि सोध्ने, अप्ठ्यारो नमानिकन है। पर्सि चाहिँ सबै आउनुपर्छ कि कोही पनि नछुटोस् भन्ने कुरा है। ल, thank you, thank you.
ल भाइ बहिनीहरूसँग है हामी चाहिँ विद्या ज्योति बर्दियामा 2032 सालमा स्थापना भएको। त्यही त, धेरै पछि यति धेरै विद्यार्थी देखेको चाहिँ यो, किनकि सरकारी स्कुलमा चाहिँ
विद्यार्थी दिएको छ हामीले। हेलो सन्चै
सबैजना सन्चै हो नि नानीहरू। भोलि र पर्सि के छ थाहा छ? हो, आफूलाई के भइराखेको छ त्यो कुराहरू चाहिँ होइन डाक्टर साहबहरूसँग नशर्माइकन मैले यो सोध्न बिर्सेँ भने नहोस् क्या, अप्ठ्यारो नमानिकन।
अप्ठ्यारो नमान्ने के भोलि, अब भोलि चाहिँ भाइ बहिनीहरूको लागि चाहिँ भोलि चाहिँ नेत्र रोग सम्बन्धीको अवेरनेस प्रोग्राम भोलि चाहिँ के, पर्सि चाहिँ स्क्रिनिङै हुन्छ। पर्सि चाहिँ आँखा जाँच्ने नै हो, औषधि चाहिने औषधि दिने, चस्मा चाहिनेलाई चस्मा दिने। अनि के चाहिँ गर्नु पर्यो भनेदेखि पर्सि भाइ बहिनीहरूले चाहिँ लाज नमानिकन आफूलाई के भएको छ त्यो कुरा चाहिँ डाक्टर साहबसँग सबै कुरा सेयर गर्ने है। लाज मान्नुहुन्न नि, मलाई के भएको छ अप्ठ्यारो नमानिकन सोध्ने हुन्छ नि, त्यो चाहिँ गर्नुपर्छ है। भोलि पनि अवेरनेस प्रोग्राम पनि केही कुरा सोध्न मन छ भनेदेखि भोलि पनि सोद्धा हुन्छ। पर्सि चाहिँ स्क्रिनिङ, भोलि चाहिँ अवेरनेस प्रोग्राम। पर्सि अनि कसैलाई चस्मा चाहिने छ भने चस्मा पनि हामी प्रोभाइड गराउँछौँ है, मेडिसिन चाहिँदा मेडिसिन प्रोभाइड गराउँछौँ। आफूलाई के के भएको छ, मलाई आँखामा यो समस्या छ, मलाई यस्तो हुन्थ्यो, मलाई यस्तो भइरहेको छ भनेर चाहिँ सबै कुरा पर्सि डाक्टर साहब। टेनमा?
टेनमा
ए टेनमा अहिले ब्रेक छ नि, आज मात्र ब्रेक हो कि के भएर?
ब्रेकमा
ए
जस यहाँ पिपलको फेद भएर शीतल भएर पनि है बस्न सजिलो। विद्या ज्योति मन्दिर माविमा सबै भाइ बहिनीहरूसँग सबैले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिने ल। नोटिफिकेसन नाम छोड्ने ल, सबैले सपोर्ट गर्ने है मलाई ल।
वाट्सएप गाइज, के छ आज? आज यता हेर्नु न, यसरी यता हेर्नु न, हेर्नु न, वाट्सएप गाइज, आज के छ? हामी यहाँ आएका छौँ विजय भाइरल हुन्छ आज अहिले युट्युबमा। ओए, म युट्युबमा आएपछि भ्लगर भइहाल्यो नि।
यो युट्युबमा नहाल्नु है, अन्त भाइरल हुने।
म हाल्नु छौँ।
तिमीले टोयलेट त उठाउन सक्छौ।
ल, तपाईँको नाम भन्नुहोस्।
आयुष माझी।
ल, तपाईँको?
विकास विक।
ल, तपाईँको यता हेर्नु न, कहाँ किन
प्रशान्त परियार। सन्दीप। अनुप थारू।
तपाईँको त सबैले चिन्यो होला नि।
समीक्षा मगर। मेरो त एलिसा। मेरो प्रतिज्ञा।
उता त्यसको नाम के हो?
प्रकाश विक।
ल, मेरो नाम चाहिँ आयुष चौधरी है।